स्थानीय तहको संख्या र सिमाना निर्धारण गर्न बनेको आयोगले म्याग्दीमा स्थानीय विकास अधिकारी चिरञ्जीवी पौडेलको संयोजकत्वमा गठन गरेको प्राविधिक सहयोग समितिले जिल्लाका सरोकारवालाहरूसँग छलफल र सुझाव सङ्कलन गरिरहेको छ। पुनर्संरचनाको गाउँ तहसम्म अब बन्ने गाउँ तथा नगरपालिकाको सिमाना, त्यसको नाम र केन्द्रको विषयमा बहस चलेको छ। आयोगले म्याग्दीमा 5वटा स्थानीय सरकारको कोटा निर्धारण गरेको छ। कुन कुन गाविसलाई समेटेर गाउँपालिका तथा नगरपालिका बनाउने, त्यसको नाम के राख्ने र केन्द्र कुन ठाउँमा बनाउने भन्ने विषयमा सुझाव सङ्कलन गरेर निर्णय गरी आयोगलाई साउन महिनाभित्र सिफारिस गर्ने प्राविधिक समितिले जनाएको छ।
मिलाउन पर्ने अथवा केही गर्दाखेरि जनतालाई प्रशासनिक सुगमता हुने र भौगोलिक विकटताको बावजुद पनि उहाँको सेवा प्रवाहमा कुनै किसिमको चाहिँ नि अझै सहज हुने अथवा अप्ठ्यारो नपर्ने खालका प्रस्ताव चाहिँ पेश गर्न अनुरोध गर्दिन र म अनुरोध पनि।
हाल एक नगरपालिका र 35 गाविस रहेको म्याग्दीमा भौगोलिक विकटता र जनसङ्ख्या कम हुँदा पुनर्संरचनाको मापदण्ड पूरा गर्न कठिन भएको छ। 1,13,000 जनसङ्ख्या रहेको म्याग्दीमा जनसङ्ख्या नपुग्नु र भौगोलिक विकटताको चुनौती रहे पनि राजनीतिक दलहरूले स्थानीय तहको पुनर्संरचनाको विषयमा एकमत भएर एक नगरपालिका र 4वटा गाउँपालिका बनाउने साझा प्रस्ताव तय गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा नेपाल, राप्रपा र राष्ट्रिय जनमोर्चाका नेताहरूको बैठकले स्थानीय तहको सीमाङ्कन, केन्द्र र नामका लागि साझा प्रस्ताव तयार गरेका हुन्।
कुहु, बराङ्जा र बाबेचरलाई उतै राखेर प्रस्तावित गरिरहेका थिए र त्यसलाई ल्याउँदाखेरि इतिवृत्त दायाँ बायाँ गर्न पर्यो, नत्र अन्यत्र सबैका प्रस्तावहरू आउने क्रममा केन्द्रीकृत भएर एउटै किसिमले प्रस्ताव आए। यो म्याग्दी जिल्लाको राजनीतिक जीवनमा र यो पुनर्संरचनाको जीवनमा यो सबभन्दा ठुलो सकारात्मक पाटो हो भन्ने मलाई लाग्छ।
दल, नागरिक समाज र अन्य व्यक्तिहरूले गरेको प्रस्तावलाई आधार बनाएर गाविस कार्यालयहरूको संयोजनमा गाउँ गाउँमा पुनर्संरचनाको विषयमा छलफल चलाइएको हो। ग्रामीण क्षेत्रका बासिन्दाहरूले भौगोलिक बनावट र प्रशासनिक सुगमतालाई प्राथमिकता दिनुपर्ने सुझाव दिएका छन्। सबैलाई पाएक पर्ने ठाउँमा केन्द्र बनाउनु पर्ने र भूगोल, सांस्कृतिक सम्बन्ध तथा सामर्थ्यलाई जोड दिनुपर्ने स्थानीयवासीको सुझाव छ।
अब नयाँ यो गाउँपालिका बन्दा अब कतिपयले बाबेचर सार्नुपर्छ अनि कहिले उता तागम लैजानुपर्छ फुलबारी ओखरकोट गाविसलाई भन्ने हामीले सुनेको थियो। तर हाम्रो सोचमा के हो भने अब एउटा जीविसमा आउनुपर्ने कामहरू अब गाउँपालिकामा हुँदैछ। त्यसो भएको हुनाले अब जिल्लाको दोस्रो सदरमुकाम भएको नाताले पनि हाम्रो दरबाङमै भइदिनुपर्छ। अनि हाम्रो त्यो भएपछि हामी त्यहाँ माथिल्ला भेगका जनताहरूलाई सहज होला भन्ने हाम्रो एउटा आशा छ।
स्थानीय तहको पुनर्संरचनासँगै हाल जिल्ला तहबाट प्रवाह हुँदै आएको प्रशासनिक सेवा सुविधा गाउँपालिकाबाट पाइने, स्थानीय नीति निर्माण, कार्यान्वयन, विकास योजना तर्जुमादेखि कार्यान्वयनको अधिकार पनि स्थानीय तहमा हुने भएकाले ग्रामीण क्षेत्रका बासिन्दाहरूमा उत्साहसँगै आर्थिक र वित्तीय स्रोत जुटाउनु पर्ने चुनौती पनि उत्तिकै देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।